Warm welcome you all to channel Mit MIT, that is Math is Tricky.
Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. It's me your Mit Ramsa. It's me your mentor and tutor Ramsa. हार्दिक स्वागत छ यहाँहरूको आफ्नै युट्युब च्यानल मितमा। म यहाँहरूको मित रामसा। सो सुपर फास्ट ट्रिक लिएर ब्युटिफुल क्वेसनका साथ आइपुगेको छु। फर्स्ट क्वेसन यहाँको स्क्रिनमा रहेको छ, हेर्न सक्नुहुन्छ। सो फर्स्ट क्वेसन यहाँ छ, ल हेर्नुहोस् र ट्राई गर्नुहोस्। सुपर फास्ट ट्रिक म दिनेछु। सो यहाँ चाहिँ प्रोसेसबाट सुरु गर्न सक्नुहुन्छ। सो ओके, फेरि पनि स्वागत गर्दै यहाँलाई म फर्स्ट क्वेसनतर्फ लगेँ। सो हेर्नुहोस्, फर्स्ट क्वेसन स्क्रिनमा देख्न सकिन्छ के रहेको छ, टाइम एन्ड वर्कको प्रब्लम रहेको छ। स्क्रिनमा देख्न सक्नुहुन्छ मजाले। सो यो क्वेसनको करेक्ट एन्सर के होला? हामीसँग सुपर फास्ट ट्रिक रहेको छ, तर यहाँहरू यदि चाहनुहुन्छ भने आफ्नो जुन प्रोसेसको मेथड छ त्यो युज गर्न सक्नुहुन्छ। सो के होला करेक्ट एन्सर यसको? सुपर फास्ट ट्रिक म दिनेछु। सो के रहेको छ भने do a piece of work in 6 days रहेको छ।
A can
सो स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो 6 डेज। त्यसपछि अब हामीले गर्नुपर्ने के छ त? B can do the same work in 12 days भनेको छ। सो दुईजना मिलेर गर्ने भने कति दिनमा गर्न सक्छन् भन्ने हाम्रो यो क्वेसन रहेको छ। सो के गर्ने होला, यसको सोलुसन चाहिँ हामी निकाल्न खोजिरहेछौँ। सो हेर्नुहोस् त, हाम्रो प्रोसेसबाट गर्ने मेथड के हो भने हामी के गर्छौँ, 1/6 निकाल्छौँ होइन, त्यसपछि के गर्छौँ अनि 1/12 गर्छौँ है, अनि त्यसपछि दुइटैलाई जोड दिन्छौँ, अनि बल्ल हामी के गर्छौँ त यो सर्टकट गर्दैछु। सो एलसिएम कति हुन्छ, 12 हुन्छ होइन। सो यहाँ कति आउँछ, 2 प्लस 1 गर्छौँ होइन, अनि एन्सर कति आउँछ त 1/4 आउँछ। अनि यसलाई के गर्छौँ, रेसिप्रोकल गर्छौँ अनि 4 डेज भनेर निकाल्छौँ, हो कि होइन। हाम्रो यो भयो प्रोसेस। तर डाइरेक्ट हामी सेम एन्सर, यही एन्सर निकाल्ने हो भने ट्रिक चाहिँ के होला, कसरी जस्ट सेकेन्डमा हामी यसलाई सेम क्वेसनलाई विदिन सेकेन्डमा कसरी गर्न सक्छौँ त्यो ट्रिक हेरौँ। ओके, सो ट्रिकको लागि रेडी हुनुहुन्छ, सिम्पल छ यो। सो ए कति दिनमा गर्छ, 6 डेजमा, इन्टु गर्नुहोस्। बी कति दिनमा गर्छ, 12 डेजमा। यो हो हाम्रो ट्रिक है त। ट्रिकको मेथड विदिन 10 सेकेन्डमा हामी जस्ट विदिन सेकेन्डमा एन्सर निकाल्छौँ। सो अनि कति गरिदिनुहोस् त, दुइटै जोड्नु पर्नेछ। सो 6 प्लस 12 गरिदिनुहोस्, एन्सर कति आयो त हेर्नुहोस्, 6 इन्टु 12 बाई कति भयो, 18 भयो। सो 6 3 जा अनि 3 4 जा, एन्सर is के त, करेक्ट एन्सर के आयो त, okay option D 4। Answer same आयो कि आएन? सेम एन्सर हामी कति सेकेन्डभित्रमा निकाल्न सक्यौँ त हेर्नुहोस् त। अझै प्र्याक्टिस गर्नुहुन्छ भने 10 सेकेन्ड पनि लाग्दैन। सो विदिन सेकेन्ड हामीले सेम एन्सर निकाल्यौँ, 4 डेज है त। यस्ता सुपर फास्ट ट्रिकहरू अझै पनि छन् हामीसँग, भिडियो अन्तसम्म हेर्नुहोला। नेक्स्ट क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 2 रहेको छ यहाँको स्क्रिनमा। अघि जस्तै टाइम एन्ड वर्कसँग रिलेटेड यो प्रब्लम रहेको छ। यसको सुपर फास्ट हामी ट्रिक दिनेछौँ। सो त्योभन्दा अगाडि यहाँ ट्राई गर्न सक्नुहुन्छ आफै पनि यदि गर्न चाहनुहुन्छ भने। सो तपाईँ प्रोसेसबाट गर्न थाल्नुहुन्छ, हामी चाहिँ ट्रिक दिनेछौँ। ओके, सो इन्जोय गर्नुहोस् super fast trick. So okay, so अघि जस्तै यसमा के भनिएको छ भने क्वेसनमा एले 20 दिनमा गर्छ, ए र बी दुईजना मिलेर कति दिनमा गर्छन् त, 12 डेजमा गर्छन्। सो अब हामीले बी मात्र कति दिनमा गर्छ भनेर निकाल्नुपर्ने क्वेसन छ। सो ए प्लस बीको लागि यहाँ के दिएको छ, ए प्लस बीको लागि टाइम दिएको छ 12 डेज है। सो एले मात्र कति दिनमा गर्छ, 20 डेजमा। भनेपछि बी एक्लैले गर्नु पर्दाखेरि कति समयमा त्यो चाहिँ काम गर्न सक्छ। सो टाइम इन वर्कको हामी अघि जस्तै यो प्रोसेस के गर्थ्यौँ, ए प्लस बीबाट ए को माइनस गरिदिन्छौँ, बी एन्सर आउँछ होइन। सो सजिलो के होला ट्रिक त, सजिलो एकदम सर्टकट एन्सर निकाल्ने सुपर फास्ट ट्रिक के रहेको छ त, विदिन सेकेन्ड एन्सर निकाल्ने के छ। ओहो, ट्रिक त आइसकेको छ स्क्रिनमा हेर्नुहोस्। ओहो, यही हो हाम्रो ट्रिक। सो के गर्ने त, सो 20 ए को टाइम इन्टु दुइटैले गर्ने टाइम कति रहेको छ, 12। सो ट्रिकले के भन्छ, अनि 20 माइनस 12 गरिदिनुहोस्, कति आउँछ, 8 आउँछ, हो कि होइन। सो यसलाई काटिदिउँ, कति त 4 5 जा अनि 4 2 जा, फेरि यसलाई काट्नुहोस् 6 आउँछ। सो 4 इन्टु 6, सो कति हुने भयो। सो एकदम सजिलो ट्रिक रहेको छ। कति हुन्छ त यहाँ हेर्नुहोस् त। सो सिम्पल हामीले के गर्यौँ त, 4 5 जा 4 2 जा 6, अनि सो एन्सर हाम्रो कति आउने भयो त, सिम्पल। सो डाइरेक्ट गर्दाखेरि हाम्रो एन्सर के आउँछ, सो यहाँ 4 5 जा, मैले 4 5 जा 4 टाइम्स 5 यहाँ लेख्नुपर्ने, सो 30 एन्सर आउँछ। 4 5 जा, सो 4 इन्टु 5, 5 इन्टु 6 कति आयो त, 5 इन्टु 6 तपाईँको 30 एन्सर आउँछ। सो तपाईँले प्रोसेसबाट पनि गर्नुहुन्छ भने तपाईँलाई थाहा छँदैछ, म सर्टकटमा गरेर देखाइदिन्छु। दुइटैको कति छ, 1/12 माइनस के गर्थ्यौँ, 1/20, अनि यसको एलसिएम लिन्थ्यौँ होइन, प्रोसेसकै कुरा गर्ने भने यसको एन्सर अनि एलसिएम लिन्छु कति आउँथ्यो त? सो एलसिएम कति हुन जान्छ? सो 60 एलसिएम हुन्थ्यो हैन। 60 एलसिएम भएपछि यहाँ कति आउँथ्यो? 5 माइनस 3। सो गर्दाखेरि कति आउँथ्यो? सो 2 बाई 60 भनेको 1/30 हुन्थ्यो। अनि यसलाई के गर्थ्यौँ हामी? रेसिप्रोकल गरिदिन्थ्यो, एन्सर आउँथ्यो कति त? 30 डेज नै एन्सर आउँछ। सो यसरी हामी विदिन सेकेन्ड यदि हामीले ट्रिक जान्यो भने विदिन सेकेन्ड हामी एन्सर निकाल्न सक्ने रहेछौँ। सो यस्ता सुपर फास्ट ट्रिकहरू अझै पनि हामीसँग छ। सो पक्कै पनि भिडियो मन परेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको इन्करेजमेन्टले हामीले अझै पनि यस्ता यस्ता सुपर फास्ट ट्रिक लिएर आउन मद्दत गर्नेछ। ल अनि अर्को ट्रिकतर्फ म लाँदैछु। टाइम वेस्ट नगरिकन तपाईँलाई यस्ता थुप्रै थुप्रै ट्रिक्सहरू लिएर आएका छौँ। माइन्ड ब्लोइङ ट्रिक्स हामीसँग छ, असम ट्रिक्सहरू छ, ब्युटिफुल क्वेसनको साथ हामी आइसकेका छौँ। यहाँको स्क्रिनमा अर्को पनि ब्युटिफुल क्वेसन रहेको छ, हेर्नुहोस् र करेक्ट एन्सर के होला? अप्सन ए बी सी डी मध्ये कुन हो करेक्ट एन्सर त्यो तपाईँले भन्नु पर्यो। के होला त एकछिन सोच्नुहोस्। टाइम एन्ड वर्ककै रिलेटेड यो प्रब्लम रहेको छ। यसमा हामीले के गरेका छौँ भने एबिसी तिनवटा भएको चाहिँ हामीले एउटा क्वेसन पनि लिइरहेको छौँ भने अघिको हामीले ए र बी मात्र भएको लिइरहेको थियौँ भने अबको क्वेसनमा हामी हेर्न सक्नुहुन्छ के छ त हामीसँग। सो एबिसी मध्ये सो एले 6 डेजमा गर्छ, हेर्न सक्नुहुन्छ एले कति दिनमा गर्छ? 6 डेजमा गर्छ। बीले कति दिनमा गर्छ? एले 4 डेजमा, बीले 6 डेजमा अनि सीले 12 डेजमा गर्छ भने तिनैजना मिलेर काम गर्दाखेरि, सँगै काम गर्दाखेरि कति डेज लाग्छ भन्छ। सो प्रोसेसको कुरा गर्ने भने हामीलाई थाहा भएकै कुरा हो, 1/4 गर्थ्यौँ, 1/6 गर्थ्यौँ, 1/12 गर्थ्यौँ अनि त्यसपछि यसको एलसिएम लिन्थ्यौँ। एलसिएम लिँदाखेरि कति आउँछ? सो 12 नै एलसिएम हुन्छ, यहाँ आउँछ 3, यहाँ आउँछ 2 अनि प्लस 1 गर्छौँ। सो 6/3 भनेको अनि 6/12 हुन्छ। सो 6/12 गर्दाखेरि 1/2 आउँछ। एन्सर हाम्रो कति आउँथ्यो? सो 2 डेज आउँथ्यो। यो प्रोसेसको कुरा भयो, तर हामी प्रोसेस त सिक्न लागेको पक्कै पनि होइन। हामी त एमआइटी स्पेस म्याथ is ट्रिकीमा छौँ, हामी ट्रिकको कुरा गर्छौँ। ट्रिक के होला त? यो प्रोसेस पनि मैले गरिदिएँ होइन, तपाईँले प्रोसेस कसैलाई थाहा छैन भने त्यो गर्न पनि सक्नुहुन्छ। सो मलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँ गर्न सक्नुहुन्छ। भने ट्रिक चाहिँ के होला त? एकदम सर्टकट मेथड रहेको छ भने तिनटैको टाइमलाई फर्स्टमा के गर्ने त? फर्स्टको टाइमले मल्टिप्लाई गर्ने, सेकेन्डको टाइमले मल्टिप्लाई गर्ने अनि थर्डको टाइम, तिनटैको टाइम मल्टिप्लाई गरेर माथि लेख्ने भने पेयर वाइज मल्टिप्लाई गरेर डिनोमिनेटरमा राखिदिने, पेयर वाइज मल्टिप्लाई गरिदिने। सो पेयर वाइज मल्टिप्लाई गरेर राखिदिउँ। सो कति आउने भयो त? यो ट्रिकबाट पनि हेरौँ सेम एन्सर आउँछ कि आउँदैन। 4 इन्टु 6 इन्टु 12 तिनटैको प्रोडक्ट बाई दुईवटा दुईवटाको पेयर वाइज गर्ने। सो यो भयो कति त? 24 अनि 24 प्लस कति हुने भयो? 48 अनि प्लस कति हुने भयो? 72। सो यसलाई हामी सजिलै गर्न सक्छौँ। 72 भनेको यो भनेको 80, 120, 144 हुने भयो। सो यो कति हुने भयो टोटल? 144लाई हामीले अब क्यान्सल गर्ने भने 12ले जान्छ। सो 12 आयो। सो फेरि 12लाई यो 24 भयो, 24लाई 12ले काट्ने भने 2 एन्सर आउँछ। सो हाम्रो एन्सर कति हुने भयो? अहिकै एन्सर आयो त, सेम आयो एन्सर आयो कि आएन हेर्नुहोस् त। हामी ट्रिकले गर्दा पनि त्यही एन्सर आउने रहेछ। सो टाइम कम लाग्ने भयो भने पक्कै पनि हामी ट्रिक फलो गर्छौँ। यस्ता सुपर फास्ट ट्रिकहरू अझै पनि छन् हामीसँग। माइन्ड ब्लोइङ ट्रिक्स हो, असम ट्रिक्सहरू लिएर आएका छौँ। स्क्रिनमा छ अर्को ब्युटिफुल क्वेसन, सुपर फास्ट ट्रिकको साथमा हामी छौँ यहाँहरूको माझ। यस्ता यस्ता सुपर फास्ट ट्रिकहरू तपाईँले यदि प्र्याक्टिस गर्न सक्नुभयो भने, इक्जाममा अप्लाई गर्न सक्नुभयो भने स्योर पनि यहाँको नाम इन्ट्रान्समा निस्किन्छ र यहाँले मेरिट लिस्टमा आफ्नो नाम निकाल्न सक्नुहुन्छ। जुन यहाँको एम छ त्यो चाहिँ पुरा हुन्छ। Okay, so super fast trick अर्को क्वेसनको लागि ABC can complete a work in कति डेज भनेको छ हेर्न सक्नुहुन्छ। कति डेज भनेको छ मजाले हेर्नुहोस् त, यहाँ 6 डेजमा तिनटैले ए बी अनि सी मिलेर कति दिनमा गर्छन् रे? 6 डेजमा गर्छन्। सो ए र बीले चाहिँ, एले चाहिँ कति दिनमा काम गर्ने रहेछ? 12 डेजमा। सो अर्को बीले चाहिँ कति दिनमा काम गर्ने रहेछ? सो बीको कुरा गर्ने भने बीले कति दिनमा गर्ने रहेछ? 20 डेजमा भने अब ए सीले चाहिँ कति दिनमा गरे होला? सो हामीलाई पहिला थाहा भएकै कुरा हो, यदि हामी प्रोसेसबाट गर्ने भने कति गर्थ्यौँ? 1/6 माइनस 1/12 माइनस 1/20 गरेर हामी एन्सर निकाल्थ्यौँ। प्रोसेस गरेरै म देखाइदिन्छु। प्रोसेसको कुरा गर्दाखेरि अब कति हुने भयो एलसिएम? सो यहाँ 60 हैन एलसिएम हुन जान्छ। सो यो 10 भयो, 10 माइनस 5 अनि माइनस 3। सो 10 माइनस 8 गर्दाखेरि 2 आउँछ। सो 2 बाई 60 भनेको 1 बाई 30 हुन्छ। सो एन्सर हाम्रो कति आउने भयो? यहाँबाट 30 डेज आउने भयो। सो ट्रिकबाट हेरौँ त, ट्रिकबाट के एन्सर आउँछ त? हाम्रो सर्टकट ट्रिकले के भन्छ भने अघिको जस्तै सो के गर्नुहोस् भने न्युमेरेटरमा तिनटै नम्बर चाहिँ ए अनि भनौँ न बी, भनौँ न तिनटैले दिएको टाइम कति छ? 6 छ, 6 इन्टु। सो अब एले गर्ने टाइम कति दिएको छ? 12, 12 गरिदिनुहोस् इन्टु अर्को टाइम कति रहेको छ? 20 डेज। सो बीले 20 डेजमा गरेको छ भने तिनटै मल्टिप्लाई गर्ने भने अब के गर्ने भने तल चाहिँ हामीले लेख्दाखेरि यो 20 इन्टु 6 इन्टु 12 भइहाल्यो न्युमिरेटरमा, डाइरेक्ट एन्सर निकाल्न सक्छौँ। भनेपछि अर्को हाम्रो 12 इन्टु हेर्नुहोस् है कुन प्लस गर्ने भनेपछि 12 इन्टु 20, 12 इन्टु 20 गिभन जुन दुईटा छ नि ए र बीको, जुन गिभन ए र बी छ त्यो दुईटा चाहिँ प्लस गर्छौँ। अनि अर्को जुन सी को छ हामीले निकाल्नु पर्ने छ नि, सो त्यो त निकाल्नु पर्ने भइहाल्यो। सो दुईटा जुन गिभन छ त्यसलाई हामीले के गर्ने? प्लस गरिदिने, 20 इन्टु 12 गरिदियो। सो अब के गर्ने? पेयर वाइज अब हामी के गर्छौँ? सो पेयर वाइज के गर्ने त जुन हाम्रो तिनटाको टाइम छ तिनटाकोले यो 6 इन्टु 12 गर्ने, अर्को माइनस के गर्ने? 6 इन्टु 20। सो यहाँ त्यही गरेका छौँ। सो कति हुने भयो? 12 इन्टु 20 240 हैन, माइनस कति हुने भयो? 72 माइनस 120। सो 220बाट 240बाट 120 गयो भने 120, 120बाट फेरि 72 गयो भने कति हुन्छ? सो यहाँ लेखिदिउँ हामी। सो कति हुने भयो त? 70 50 50 48 हुने भयो। सो यो 48ले हामीले यसलाई डिभाइड गर्ने हो भने कति आउँछ त? सो 4 12 4 जा 48, 4 5 जा, अनि फेरि हेर्नुहुन्छ अनि 6 बाँकी रह्यो, 5 इन्टु 6 एन्सर कति आउने भयो त? हाम्रो प्रो ट्रिकबाट पनि त्यही एन्सर आउँछ। एकदम सजिलै हामी एकदम सजिलो क्यालकुलेसन गरेर विदिन सेकेन्डमा एन्सर निकाल्न सक्छौँ। यसको पनि हामीले ट्रिक सेयर गऱ्यौँ, यहाँलाई मन परेको छ पक्कै पनि, कस्तो लागिरहेछ ट्रिक, कतिको बुझिराख्नु भएको छ, कतिको युजफुल भइरहेछ, सेयर गर्नुहोला, कमेन्टमा लेख्नुहोला। सो नेक्स्ट क्वेसन यहाँको छ स्क्रिनमा, एकदम ब्युटिफुल क्वेसन रहेको छ, एकदम नाइस क्वेसन रहेको छ, धमाकेदार ट्रिकका साथ हामी आइसकेका छौँ यहाँको माझ। हेर्नुहोस् सुपर फास्ट ट्रिक लिएर आएका छौँ, ट्रिक सेयर गर्नेछौँ। सो एउटा यो क्वेसन रहेको छ स्क्वायरसँग रिलेटेड अनि त्यसपछि सर्कुलर फिल्डसँग रिलेटेड छ। अब यसमा चाहिँ हामीले एरिया अफ सर्कुलर फिल्ड दिइरहेछ भने एरिया अफ स्क्वायर कति होला, मेन्सुरेसनको प्रब्लम हामीले लिएर आएका छौँ। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब यो मेन्सुरेसनको प्रब्लममा हामी एकदम सुपर फास्ट ट्रिकहरू तपाईँलाई दिनेछौँ। सो विदिन सेकेन्डमा एन्सर निकाल्ने, जसरी तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा हेर्दै आउनु भएको छ त्यस्तै सुपर फास्ट ट्रिक लिएर आएका छौँ भने अब यसको लागि एउटा कुरा के गरौँ भने यदि पाई इन्भल्भ भएको छ भने त्यस्तो केसमा हामी यो ट्रिकहरू युज गर्छौँ। पाई भनेको कति त? 22/7। अझै पनि यसलाई के लेख्न मिल्छ? सो 2 इन्टु 11/7। भन्न खोजेको के भने हामी 11को एन्सर भनेपछि यदि सोलुसन निकाल्दाखेरि यदि पाई युज भएको छ भने एन्सर के हुनु पर्यो? एन्सर आउँदाखेरि 11को मल्टिपल भएको हुन्छ। 11को के हुन्छ अरे? मल्टिपल हुन्छ। सो यदि भनेपछि यो क्वेसनमा हेरौँ त, पहिला एकचोटि प्रोसेसको कुरा गरिदिउँ। पेरिमिटर अफ स्क्वायर भनेको 4L हो कि होइन? पेरिमिटर अफ स्क्वायर यहाँ भनेको छ 4L। म प्रोसेसको कुरा गर्दैछु, सुपर फास्ट ट्रिक दिनेछु यहाँलाई। सो पेरिमिटर भनेको स्क्वायरको कति हुने भयो? 4L। So 4L पछि अब हामीले के गर्यौँ भने यहाँ हेर्न सक्नुहुन्छ। सो अब स्क्वायरको पेरिमिटर र सर्कुलरको के छ भने perimeter of square and circular field are same. So circular फिल्डको कति हुन्छ त? यदि हामीले पेरिमिटर निकाल्ने हो भने सर्कुलरको 2 पाई आर हुन्छ हैन त? सर्कुलर फिल्डको पेरिमिटर कति हुने भयो? सो 2 पाई are. So हामीले के लेख्न पायो भने 2 पाई आर, किन क्वेसनले दिएकै छ। सो 2 र 2 यहाँ काट्ने हो भने यहाँ कति आउँछ? एल इक्वल्स कति आउने भयो? पाई आर बाई 2। यो प्रोसेस कुरा गर्दैछु बुझाउनलाई मात्र, यसरी हामी गर्दैनौँ। एरिया अफ सर्कुलर फिल्ड दिइरहेछ, एरिया कति दिइरहेछ? ए भनेको पाई आर स्क्वायर. सो यो सर्कुलर फिल्डको एरिया कति दिइरहेछ? 3850। सो तपाईँ यो चिन्ता नगर्नुहोस्, यो बुझाउनलाई मात्रै हो, हामी यसको सुपर फास्ट ट्रिक दिनेछौँ। सो अब निकाल्नु पर्ने के छ त? स्क्वायरको area of square. Area of square कति हुने भयो? एरिया अफ स्क्वायर कति हुने भयो? L square. So अब म अलिकति गिभनलाई नै युज गर्न खोजिरहेको छु। के गर्न पाएँ भने एल स्क्वायर भने कति हुने भयो? Pi square r square by 4। हेर्नुहोस् त यहाँ चाहिँ के दिइरहेछ नि त, एल को भ्यालु त हामीले निकालिसकेका छौँ। सो यसरी प्रोसेस हेर्नुहोस् कति लामो हुन गइरहेछ। सो यहाँ हामीलाई के दिइरहेछ भने पाई आर स्क्वायरको भ्यालु दिइरहेछ भने पाई बाई 4 गरिदिउँ, अनि फेरि कति छ पाई आर स्क्वायर भनेको त 38 अनि 50 छँदैछ। अब यसलाई अझै पनि 22/7 राखेर यसरी हामी सिम्प्लिफाई गर्छौँ, हो कि होइन तपाईँ त्यो गर्नुहोला, तर हामी त्यतातिर जाँदैनौँ, ट्रिकतिर लाग्छौँ। ट्रिक चाहिँ के रहेको छ भने यसको ट्रिक चाहिँ हामी के हो भने अब हेर्नुहोस् हामीले निकाल्दाखेरि यो एरिया जुन निकाल्यौँ हामीले सर्कलको एरिया अफ स्क्वायर जुन निकाल्यौँ, सो एरिया अफ स्क्वायर निकाल्दाखेरि हाम्रो एरिया अफ स्क्वायर जुन निकालिरहेको छौँ त्यसमा पाई युज भएको छ कि छैन त्यो हेर्ने। पाई युज भएको छ भने एरिया के हुनु पर्यो भने एन्सर के हुनुपर्छ, एन्सर चाहिँ divisible by, answer is multiple of multiple of multiple of के त 11। सो 11 को मल्टिपल यहाँबाट के हो कुन हो थाहा पाउनु पर्यो। सो 11 को मल्टिपल कसरी थाहा पाउने भनेर भन्नु होला, म त्यो ट्रिक दिन्छु। यदि हामीले ट्रिक जान्न सक्यो भने एन्सरमा यदि निकाल्दाखेरि पाई युज भएको छ भने, एन्सर निकाल्दाखेरि पाई युज भएको छ भने, यदि एन्सर निकाल्दाखेरि पाई युज भएको छ भने तपाईँ के गर्नुहोस् भने पाई युज भएको छ भने तपाईँले त्यस्तो केसमा के गर्नुपर्छ भने 11 को मल्टिपल कुन हो भनेर थाहा पाउनुपर्छ है त। यो हो हाम्रो ट्रिक। सो ट्रिक के रहेको छ, 11 को मल्टिपल कुन हो त्यो थाहा पाउनुपर्छ। हेर्नुहोस् है, सो यहाँ मैले त्यो ट्रिक लिएर आएको छु, त्यही भएर यहाँ लेखेको छ के त भने 3025, 3025 is divisible by 11। So किनभने 3025 जुन छ नि 3025 त्यो प्रोसेसको कुरा मात्रै गरेको थिएँ, तपाईँले गर्नु होला सेम एन्सर आउँछ। सो के गर्ने भने अड अड पोजिसनको यो फर्स्ट सेकेन्ड थर्ड यो दुइटै जोड्नुहोस्, अड अड पोजिसन अडसँग अड जोड्ने अनि इभन इभन पोजिसन जोड्दाखेरि यदि इक्वल आयो भने सो के हुन्छ 11ले डिभाइड हुन्छ, 11ले डिभाइड गर्ने ट्रिक हो यो। सो यो फर्स्ट र थर्ड तपाईँले क्यालकुलेटरबाट पनि चेक गर्न सक्नुहुन्छ कुन नम्बर 11ले डिभाइड हुन्छ। सो यो म ट्रिक युज गर्दैछु, 3 + 2 कति हुन्छ 5, अनि अर्को पनि के हुन्छ 0 + 5 कति हुन्छ 5 हुन्छ, त्यही मैले यहाँ ट्रिकमा लेखेको छ 5। सो दुइटै कि बराबर आउनु पर्यो कि डिफ्रेन्स के हुनु पर्यो 11 को मल्टिपल हुनुपर्छ। सो डिफ्रेन्स कि सम गर्दाखेरि बराबर आउनु पर्यो कि डिफ्रेन्स लिँदाखेरि के हुनु पर्यो भने डिफ्रेन्स चाहिँ डिफ्रेन्स यदि डिफ्रेन्स पनि लिँदाखेरि दुइटैको इभन इभन र अड अडको गर्दाखेरि डिफ्रेन्स मल्टिपल अफ 11 आउनुपर्छ, मल्टिपल अफ 11। सो 11ले डिभाइड हुने नम्बर यति तपाईँले क्यालकुलेटरबाट चेक गर्न सक्नुहुन्छ, 11ले डिभाइड हुने नम्बर यहाँ कुन रहेको छ 3025, 3025 चाहिँ के भयो त 11ले डिभाइड हुने रहेछ। So our answer is option B. So our answer is के त अप्सन बी। यो हो हाम्रो सुपर फास्ट ट्रिक, केही पनि नगरिकन। सो 11ले डिभाइड हुने यो अप्सनमा कुन छ त्यो हेर्ने, 11ले डिभाइड हुने अप्सनमा कुन रहेको छ यो त्यो नै हाम्रो एन्सर हुन्छ। 11ले डिभाइड हुने नम्बर कुन छ त त्यो नै हाम्रो के हुन्छ एन्सर हुन्छ। सो अप्सन हाम्रो ABC option divisible by के त 11, that is your answer. यो हो ट्रिक, यसले भन्न खोजेको के हो। सो अप्सन क्यालकुलेटर तपाईँसँग भइ नै हाल्छ, 11ले डिभाइड हुने अप्सन हेर्नु होला, जुन छ त्यसमै टिक लाउनु होला। अब भन्नु होला सर डबल डबल आयो भने के गर्ने, त्यस्तो क्वेसन पनि हामी तपाईँलाई सिकाउँछौँ। 11ले डिभाइड हुने गर्ने दुईवटा अप्सन छ भने के गर्ने, सो ट्रिक पनि दिनेछौँ तपाईँलाई, त्यस्तो खाले ट्रिक पनि हामी क्वेसन लिएर आएका छौँ, त्यो ट्रिक पनि त्यसको लागि सिकाउनेछौँ। सुपर फास्ट ट्रिकका साथ हामी डिफ्रेन्ट क्वेसनहरू सल्भ गर्दैछौँ, हेर्न सक्नुहुन्छ। सो नेक्स्ट क्वेसन रहेको छ यहाँको स्क्रिनको अगाडि, हेर्न सक्नुहुन्छ, यसको सुपर फास्ट ट्रिक पनि हामी दिनेछौँ। सो यस्तो क्वेसन हेरौँ त के छ, यहाँ 7 दिइराखेको छ, 7 के हो त diameter of base, D equal to 7 छ अरे सर्कुलर कोनको डायमिटर। सो स्ल्यान्ट हाइट भनेको एल हाम्रो कति रहेको छ 10 रहेको छ भने लेटरल सर्फेस एरिया निकाल्नु छ एलएसए। सो एलएसए कसको निकाल्नु छ हाम्रो यो सर्कुलर कोन रहेको छ भने कति हुन्छ फर्मुला यसको पाई आरएल हो कि होइन। सो पाई आरएल हो भनेपछि पाई युज भइरहेछ। सो हाम्रो एन्सर के हुनु पर्यो भने डिभिजिबल बाई के त 11। 11ले डिभाइड हुने नम्बर कुन रहेको छ त्यो हेर्छौँ। सो यसमा हेर्नुहोस् त 11ले डिभाइड हुने नम्बर कुन कुन छ, 49 हुन्छ हुँदैन, 70 हुन्छ हुँदैन, 100 हुन्छ हुँदैन। सो एन्सर के आयो त डी। सो एन्सर यहाँ हाम्रो डाइरेक्ट पनि म त्यहाँ ट्रिकले पनि के भन्छ त 11ले डिभाइड हुने एउटा मात्र अप्सन रहेको छ D. So answer is D. अब तपाईँ गरेर हेर्न चाहनुहुन्छ भने गरेर पनि हेर्नुहोस्, म तपाईँलाई गरेर देखाइदिन्छु। सो हेर्नुहोस् त यहाँ पाई आरएलको भ्यालु राख्नुहुन्छ भने एलएसए को फर्मुला गरेर पनि देखाइदिन्छु। सो ट्रिकले भनिसक्यो एन्सर 22/7 होइन, अनि आर भनेको कति छ? 7 छ। यहाँ फेरि के हुन्छ त? अनि एल भनेको कति छ? 10 दिइरहेछ। सो हेर्नुहोस् त यहाँ पाई आरएल। सो कति हुने भयो भने सो यो हामी डायमिटर दिइरहेछ भने डी बाई 2 गरिदिनुहोस्। सो आरको भ्यालु कति हुन्छ त? R equal to 7 by 2। So यहाँ 7 बाई 2 लेख्नुहोस्। सो एन्सर हेर्नुहोस् त, सेकेन्डमा त्यो केही नगरिकन पनि एन्सर आयो कि आएन? सो आयो नि। सो यो 11 हुन्छ, 11 टाइम्स 10 गर्नुहुन्छ, इन्टु गर्दाखेरि के आउँछ? 110। सो डाइरेक्ट हामी यो श्री सुपर फास्ट ट्रिक युज गरेर केही पनि फर्मुला थाहा छैन भने पनि गर्न सक्छौँ। सो प्लिज यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र साथीकोमा सेयर बढीभन्दा बढी गर्नुहोला भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। ओके, यस्ता सुपर फास्ट ट्रिकहरू अझै पनि हामीसँग छन्, तपाईँलाई सिकाउने नै छौँ। नेक्स्ट ट्रिक रहेको छ, हेर्न सक्नुहुन्छ। क्वेसन पहिला हेरौँ, त्यसपछि ट्रिक सिकाउने छु। ओके, क्वेसन फर्स्ट यहाँको स्क्रिनमा मैले लिएर आइसकेको छु। क्वेसन रहेको छ, हेर्नुहोस् हामी के गर्दैछौँ। सो सुपर फास्ट ट्रिकहरू सेयर गर्दैछौँ र यहाँहरूलाई एकदम ब्युटिफुल क्वेसनहरू लिएर आएका छौँ र त्यो सल्भ गर्न सिकाउँदैछौँ 10 सेकेन्डभित्रमा। Super fast trick, mind blowing ट्रिक्सहरू, असम ट्रिक्सहरू छन् हामीसँग। सुपर फास्ट अझै सर्टकट मेथडहरू थुप्रै छन्, त्यो हेर्दै गर्नुहोला। सो क्वेसनमा हेर्न सक्नुहुन्छ 4851 क्युब छ, के छ स्फियरको the surface area of volume चाहिँ दिइरहेछ। भोल्युम कति दियो त रे? भोल्युम कति दियो? भोल्युम चाहिँ दियो 48। हेर्न सक्नुहुन्छ यति ठुलो नम्बर रहेको छ यो छ भने यसको सर्फेस एरिया निकाल्नु छ। सर्फेस एरिया चाहिँ निकाल्नु छ, कति हुन्छ? सो स्फियरको 4 पाई अनि आर स्क्वायर हुन्छ। So okay, so surface area निकाल्नु छ भने ट्रिकले के भन्छ त्यो हेरौँ। फेरि पछि यो फर्मुलामा हेर्नुहोस् त, यहाँ जुन फर्मुला छ यसमा पाई त युज भएको छ भनेपछि एन्सर के हुनुपर्छ? एन्सर के हुनुपर्छ अरे? डिभिजिबल बाई 11, 11 को मल्टिपल हुनुपर्छ। सो ओके, 11 को मल्टिपल भनेको कसरी चेक गर्ने मैले सिकाइसकेको छु, त्यो चाहिँ म एक्सप्लेन गर्नेछु ट्रिकबाट। सो अर्को पनि कुरा गरौँ भने यहाँ जुन आर रहेको छ, सो आर भनेको के हो? रेडियस हो। सो आर निकालेर फेरि गर्ने त्यो त प्रोसेस गर्दाखेरि लामो हुन्छ, ट्रिकबाट जाउँ। सो ट्रिकले के भन्छ भने डाइरेक्ट अप्सनबाट हेर्नुहोस्, म तपाईँलाई बुझाइदिन्छु। सो के भन्यो भने ट्रिकले 13, अब यो अप्सनबाट कुन 11ले डिभाइड हुन्छ त्यो चेक गर्नु होला। सो 11ले डिभाइड हुने नम्बर यो हो, किनभने अघिल्लै मैले भनेअनुसार 1 प्लस 8 कति भयो? 9 भयो भने 3 प्लस 6 गर्दाखेरि कति हुन्छ? 9 हुन्छ। सो दुइटै इक्वल आउने बित्तिकै के हुन्छ? डिभिजिबल हुन्छ या डिफरेन्स चाहिँ मल्टिपल अफ के आउँछ? 11 आउँछ। सो यदि इभन इभन र अड अड प्लेसको डिजिट एड गर्दाखेरि इक्वल आउँछ भने number is divisible by 11, हामी डाइरेक्ट चेक गर्न सक्छौँ। होइन भने तपाईँले क्यालकुलेटरबाट कुन 11ले डिभाइड हुन्छ चेक गर्नु होला। 11ले डिभाइड हुने अप्सन एउटा मात्रै छ भने सो त्यो नै हाम्रो एन्सर हुन्छ। सो यहाँ यो ट्रिक अनुसार हाम्रो यो अप्सनमा के छ त? एउटा मात्र 11ले डिभाइड हुनेछ। 1386 is only divisible by 11, so that is our answer. So correct answer हाम्रो के हुने भयो? Option D is our correct answer. Okay, so बुझ्नुभयो ट्रिकले हामी कति सजिलै without using any formula solve गर्न सक्ने रहेछौँ। सो त्यो चाहिँ बुझ्नु होला। यहाँ 11ले डिभाइड हुने नम्बर चाहिँ हामीले खोजिरहेको हुन्छ, त्यो चाहिँ ध्यान दिनुहोस्। 11ले डिभाइड हुने नम्बर यो जुन छ 11, 11ले डिभाइड हुने नम्बर कुन हो अप्सनमा त्यो चेक गर्नुहोस्। दुईवटा आयो भने के गर्ने त्यस्तो पनि हामी ट्रिक सिकाउँदैछौँ। सो हेर्नुहोस्, त्यसको लागि पनि हामीले प्रब्लम लिएर आएका छौँ, त्यस्ता पनि यहाँ प्रब्लम हामीसँग छन्, चिन्ता नगर्नुहोस्। तपाईँलाई हरेक टाइपको प्रब्लम विदिन सेकेन्डमा सिकाउने सुपर फास्ट ट्रिकहरू हामीसँग रहेका छन्। सो त्यो तपाईँलाई सिकाउने छौँ। Okay, so volume of right circular cylinder हामीले निकाल्नु छ। अब आर भनेको कति दिएको छ, यहाँ रेडियस हेर्न सक्नुहुन्छ, आर इक्वल्स टु कति छ? 14 छ। त्यसपछि हेर्नुहोस् एच कति छ? 21 छ। निकाल्नु के छ? भोल्युम। भोल्युमको फर्मुला राइट सर्कुलर सिलिन्डरको कति हुन्छ? 1/3 पाई आर स्क्वायर एच हुन्छ। ओके, सो यो केसमा भन्न खोजेको के भने अलिकति तपाईँलाई म बुझाउन मात्रै खोज्दैछु। फेरि पाई यहाँ युज भइसकेको छ, हेर्न सक्नुहुन्छ पाई युज भइसकेको छ भने एन्सर कुन हो? 11ले 11 भने नम्बर सम्झिराख्नुहोस्। 11 को मल्टिपल कुन हो? यस एन्सर 11ले डिभाइड हुने अप्सन कुन छ त्यही एन्सर हुन्छ। सो 1/3 भइ नै हाल्यो। त्यसपछि हेर्न के सक्नुहुन्छ भने पाई छ, अझै आर पनि छ है, आर स्क्वायर इन्टु एच त छँदैछ। सो यहाँ चाहिँ एच हाम्रो कति रहेको छ? 21। त्यसपछि आर भनेको रहेको छ के त? 14। सो यो 14 पनि इन्क्लुड भएको छ, 21 पनि इन्क्लुड भएको छ। अझै पनि भन्ने हो भने यो भनेको पाई यहाँ छ भने सो अझै पनि हाम्रो एन्सर यहाँ चाहिँ के छ? 14 र 21 छ। सो अब यो केसमा तपाईँले यदि 11ले डिभाइड गर्नुभयो भने अप्सनमा सो तपाईँले के भेट्नुहुनेछ? सो एन्सरमा यदि अप्सन मध्ये तपाईँले चुज गर्नुहुन्छ भने सो दुईवटा चाहिँ अप्सन के भएर आउँछ भने 11ले डिभाइड भएर आउँछ। सो के सो दुईवटा अप्सन रहेको छ, त्यो तपाईँ चेक गर्नुहोस्। सो एउटा त यो भयो, यस्तो केसमा यदि दुईवटा आयो भने के गर्ने? सो एउटा चाहिँ हाम्रो 11ले डिभाइड हुने नम्बर सो 12 9 3 6, 12 9 3 6। यहाँ चाहिँ हेर्नुहोस्, 12 9 3 6, यो चाहिँ एउटा डिभाइड हुने रहेछ 11ले। सो अर्को कुन होला? सो तपाईँले सजिलै पनि पत्ता लगाउन सक्नुहुन्छ। सो अर्को हुने नम्बर तपाईँको ठ्याक्कै कुन हुनसक्छ म तपाईँलाई भनिदिन्छु। सो अर्को एउटा ठ्याक्कै तपाईँको 11ले डिभाइड हुने नम्बर यसमध्ये कुन हो भने जस्तो यो र यो जोड्दाखेरि कति हुन्छ? 9 हुन्छ। अनि यो 9 अनि यो 4 जोड्दाखेरि कति हुन्छ त? 9 र यो 15 भयो, अनि 15 अनि अर्को कति हुन्छ? 5 हुन्छ। त्यो चाहिँ भएन। सो यो चाहिँ हुँदैन। सो त्यसरी यसमै चेक गरौँ, 11ले डिभाइड हुँदैन, तपाईँले चेक गर्न सक्नुहुन्छ क्यालकुलेटरले। सो 1 प्लस 7 कति हुन्छ? 8, 8 प्लस 4 गर्दाखेरि कति हुन्छ? अड अड म चेक गर्दैछु। 8 प्लस 14, 14, अनि फेरि यो के छ त? यो 14 भयो, अनि त्यसपछि अर्को के आउँछ? 5 आउँछ, यो पनि हुँदैन। सो सी र डी मध्ये सो यो एकचोटि चेक गरौँ त कति हुन्छ? 9 हुन्छ। 9 र 7 गर्दाखेरि 16 हुन्छ हैन। अनि दुईटा यो गर्दाखेरि के हुन्छ त? सो इक्वल या माइनस गर्दाखेरि के आउनु पर्यो? मल्टिपल। सो 11 को मल्टिपल आइरहेछ भने दुईटा हाम्रो अप्सन सी र डी मध्ये एउटा हुने भयो, कि सी होला कि डी होला। सो तर अब त्यस्तो केसमा यदि डिभिजिबल बाई 11 दुईटा नम्बर आइदिन्छ, दुईटा अप्सनमा आइदिन्छ भने त्यो बेला के गर्ने भने सो अर्को हाम्रो 7ले चेक गर्नुपर्छ, किनभने यो 14 पनि के हो? 7 को मल्टिपल हो। दुईटै प्यारामिटरहरू अरूको जुन आर र एच अरू प्यारामिटरहरू पनि के हुनु पर्यो भने के को डिभिजिबल छ त्यहाँबाट चेक गर्छौँ। सो यदि यो के हो त? 11, 21 पनि के हो त? 7 को मल्टिपल हो भनेपछि अब 11 पछि हामी लाग्छौँ 7 तर्फ। अब यो दुईटा अप्सन मध्ये तपाईँको यो सी र डी मध्ये 7ले कुन डिभाइड हुन्छ त्यो पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। सो क्यालकुलेटर भइहाल्छ, चेक गर्नुहुन्छ, होइन भने म तपाईँलाई सिकाइदिन्छु 7ले मल्टिप्लाई डिभिजिबल कस्तो छ चेक गर्न मिल्छ, त्यो सजिलै हुन्छ। सो अब हामीले यहाँ लेखिदिएको छ, त्यसको ट्रिक पनि म सिकाइदिन्छु। 1 2 9 3 6 छ। सो ट्रिक चाहिँ कसरी यो 7ले डिभाइड हुन्छ कि हुँदैन थाहा पाउने भने सो यदि के गर्ने भने यो नम्बरलाई तपाईँले डबल गरेर यो बाँकीबाट माइनस गरिदिने, 6 हटाउने तर डबल गरेर माइनस गर्ने। सो 1 2 9 3बाट 6 को डबल कति त? 12 माइनस गरिदिनुहोस्, कति आउँछ? यसरी चेक गर्न सक्छौँ। यदि क्यालकुलेटर छ भने डाइरेक्ट गर्न सक्नुहुन्छ। 1 2 अनि कति हुने भयो? 8 1। सो अझै पनि फेरि रिपिट गरिदिनुहोस्, तपाईँले होइन भने चेक गर्नुहोस्। फेरि यो 1 हटाउने, 2 अनि डबल गरेर माइनस गरिदिनुहोस्। सो 128बाट 1 को डबल कति हुन्छ? 2 माइनस गरिदिनुहोस्, कति आउँछ त? 1 2 6। सो यो 7ले डिभाइड हुन्छ कि हुँदैन सजिलै चेक गर्न सकिन्छ। 7 1 जा अनि 7 8 जा, 18 इन्टु 7 भनेको कति हुन्छ? 1। सो डाइरेक्ट तपाईँले डिभाइड गर्दाखेरि के हुने रहेछ? 18 आउने एन्सर रहेछ। भनेपछि 7ले डिभाइड हुने अप्सन कुन रहेको छ? 1 2 9 3 6। So that is our answer. So हाम्रो एन्सर के हुने भयो? अप्सन सी हुने भयो। यदि दुईटा भयो भने हामीले के गर्छौँ? सो यहाँ लेखिरहेछ रेडियस र हाइट पनि मल्टिपल अफ 7 छन्। सो 7ले डिभाइड हुने अर्को अप्सन पनि हामी चेक गर्छौँ। यदि 11ले, फेरि म रिपिट गर्दैछु, यदि 11ले डिभाइड हुने दुईटा नम्बर आइदियो भने अर्को के गर्ने त? 7बाट चुज गर्ने। जुन अर्को दुईटा प्यारामिटर छ नि, त्यो दुईटा प्यारामिटर केले डिभाइड हुने रहेछन्? सो 11ले कुन डिभाइड हुन्छ त्यो हेर्ने। सो 128 भनेको 18 सते 26 छ, 126। अब दुईटा अप्सनमध्ये 7ले कुन डिभाइड हुन्छ त्यसरी चेक गर्नु होला। ओके, माइन्ड ब्लोइङ ट्रिक्स यस्ता सुपर फास्ट ट्रिकहरू अझै छन् हामीसँग, हामीसँगै बस्नु होला। सो कस्तो लागिरहेछ, कतिको बुझिराख्नु भएको छ, कतिको फ्रुटफुल भइरहेछ ट्रिकहरू पक्कै पनि सेयर गर्नुहोला। अर्को ब्युटिफुल क्वेसन रहेको छ यहाँको स्क्रिनमा, सुपर फास्ट ट्रिक हामी दिने नै छौँ। सो लागौँ यसको सोलुसनतर्फ। So circumference of a circle with radius, radius दिइरहेछ, हामीले निकाल्नुपर्ने के त? आरको भ्यालु कति छ त? 49 छ। हामीले निकाल्नु पर्यो सी, सी भनेको कति हुन्छ त? सर्कलको 2 पाई आर. फेरि फर्मुलामा हाम्रो के भयो त? 2 पाई आर, पाई युज भयो भनेपछि पहिला 11बाट चेक गर्छौँ। सो 2 भइहाल्यो, अनि के छ? पाई भनेको त आइहाल्छ, आर भनेको 49 छ। फेरि अर्को प्यारामिटर त हाम्रो के छ त? प्यारामिटर के छ त? 7 को स्क्वायर। सो के हुनुपर्छ भने 7 को पावर जहिले पनि 7 को पावर 1 भन्दा ठुलो भएको मल्टिपल अफ 7 हुनुपर्छ। हायर पावर, हायर पावर यहाँ मैले ट्रिकमा लेखिदिया पनि छु, हायर पावर अफ 7 चाहिँ त्यो क्वेसनमा आइरहेछ भने दुईटा मिल्ने बित्तिकै हामी थर्ड सेकेन्डमा के गर्छौँ? 7 र 11ले चेक गर्छौँ। पहिला 11ले चेक गर्छौँ। सो 11ले डिभाइड हुने कुन कुन नम्बर रहेको छ हैन। सो 11ले पहिला चेक गरौँ। सो 11ले डिभाइड हुने कुन कुन छ अहिलेको ट्रिकबाट पनि थाहा पाउन सकिन्छ। सो यो 2 प्लस 8 यो भएन, 3 प्लस यो हुनसक्छ, एउटा चाहिँ यो 2 प्लस 8 10 हुन्छ, यो हुँदैन, अनि 4 प्लस 7 कति भयो त? जोड्दाखेरि 11 भयो। सो यो सी र बी र डी दुईटा 11 ले डिभाइड हुने नम्बर आयो कि आएन? दुईटा अप्सन भए जुनले 11 ले डिभाइड हुन्छ। सो यस्तो केसमा हामीले के गर्यौँ त? सो 11 ले अब भनेपछि अब 7 ले डिभाइड हुने अप्सन कुन छ? सो यो दुईटा मध्ये बी र सी डी मध्ये कुन 7 ले डिभाइड हुन्छ? सो अघिको ट्रिकबाट पनि हेर्नुहोस्, मैले भनेको थिएँ के गर्ने त 400 जस्तो तपाईँले जस्तो 300 407 नै म गरेर देखाइदिन्छु। 407 लाई यदि अघि के भनेको थिएँ यो हटाउने तर यसको डबल माइनस गर्ने। सो 40 माइनस हामी के गर्छौँ 7 को डबल गर्दाखेरि कति आउँछ? 14 गर्दाखेरि कति आउँछ त? 2 6 26 not divisible by 8। तर अर्कोमा तपाईँको छ कि छैन हेर्न सक्नुहुन्छ 38308 मा। सो यो डबल गरेर हटाउनु माइनस गर्नुहुन्छ 30 माइनस 16 गर्दाखेरि कति आउँछ त? 14। ओके न? So 14 is divisible by 7। So answer is our correct answer is 308, 308, 308 जुन अप्सन कुनमा रहेको छ करेक्ट एन्सर हाम्रो। सो यहाँ radius is multiple of higher power, मैले जुन अघि कुरा गरिरहेको थिएँ। सो यहाँ हेर्न सक्नुहुन्छ हायर पावर हुनुपर्छ, 7 को पावर 1 भन्दा बढी हुनुपर्छ, 1 भन्दा बढी हुनुपर्छ, 7 को पावर 1 भन्दा बढी हुनुपर्छ, 7 मात्र भएर हुँदैन। 7 को पावर जस्तो 2 भयो नि त, 49 भनेको यहाँ कति थियो यहाँ हेर्न सक्नुहुन्छ यो 7 को पावर 2 हो नि त, 1 भन्दा बढी आउनुपर्छ, त्यो ध्यान दिनु होला। So our correct answer is option B, 308 चाहिँ के हुने भयो हाम्रो करेक्ट एन्सर हो। मैले चाहिँ क्यालकुलेटर युज नगरिकन पनि देखाइदिएको छु। सो नेक्स्ट क्वेसन छ स्क्रिनमा यहाँको लागि एकदम सुपर फास्ट ट्रिक लिएर आएका छौँ, जस्ट सेकेन्डमा सल्भ गर्न सक्ने ब्युटिफुल ट्रिक्सहरू सेयर गर्दैछौँ। सो माइन्ड ब्लोइङ ट्रिक्सहरू हामीसँग छन्, एकदम असम ट्रिक्सहरू छन्, त्यसको लागि तपाईँहरू रेडी भएर बस्नु पर्यो। इन्जोय गर्दै राख्नु भएको छ भने हामीले बुझेका छौँ। ओके, सो अर्को क्वेसन रहेको छ curve surface area of, so के दिएको छ कर्भ सर्फेस एरिया चाहिँ के दिइरहेको छ हेर्न सक्नुहुन्छ। Curve surface area of right circular cylinder हामीले निकाल्नुपर्ने छ भने यहाँ के दिएको छ, हाइट पनि छ, आर पनि छ, रेडियस पनि छ। रेडियस कति छ 40 छ, हाइट कति छ 50 छ। सो फर्मुला पहिला लेखिहाल्नुहोस्, नलेखेर पनि गर्न सकिन्छ, म जस्ट बुझाउनलाई मात्र लेख। कर्भ सर्फेस एरिया, यदि कर्भ सर्फेस एरियाको फर्मुला लाउनु छ के को त राइट सर्कुलर सिलिन्डर भनेको सिलिन्डरको कति हुन्छ, कर्भ सर्फेस एरिया भनेको 2 पाई आर एच। फर्मुला थाहा छैन भने पनि एन्सर निकाल्न मिल्छ है, बुझाउनलाई मात्र मैले भनेको। सो पाई युज भएको छ छैन, सो भनेपछि 11 को डिभिजिबल कुन हो त्यो चेक गर्नुहोस् पहिला। 11बाट डिभाइड हुने नम्बरहरू जस्तो यो 11बाट डिभाइड हुने भइहाल्यो, यो अर्को एउटा 11बाट डिभाइड भइहाल्यो। सो अघिको मेथडबाट पनि यो 5 हुन्छ, यो 4 हुन्छ, भएन। यो कति हुन्छ 8 हुन्छ, यो 4 हुन्छ, यो पनि भएन। तपाईँले म ट्रिक दिँदैछु, इभन इभनको डिजिट एड गर्ने अनि अड अडको डिजिट एड गर्ने, यदि इक्वल आएन भने हुँदैन। सो ओके, या त्यसको दुईटाको डिफ्रेन्स यदि इक्वल छैन भने डिफ्रेन्स चाहिँ के हुनुपर्छ, मल्टिपल अफ 11 हुनुपर्छ। ओके, सो यसको फर्मुला लाउँदाखेरि हेर्नुहोस् त 2 अनि पाई भइ नै हाल्छ, आर भनेको कति छ त 14 लेख्नु होला, 15 लेख्नु होला, यो लेख्नु पनि पर्दैन। सो यो हामीले थाहा पाइसक्यौँ के त ए र बी मध्ये कुनै हुन्छ। त्यसो अब ट्रिकबाट चेक गर्नु पर्यो कुन हुन्छ। सो अब हेर्नुहोस् त यो पाईको प्रेजेन्सले के भन्यो भने 11ले डिभिजिबल हुन्छ। तर अब हेरौँ एउटा ट्रिक यहाँ के छ भने यो 14 र 50 दुइटै not divisible by के त 3। सो 3ले डिभाइड नहुने रहेछ भने एन्सर के हुनु पर्यो, 3ले डिभाइड नहुने कुन छ यो हाम्रो। सो 3ले डिभाइड नहुने कुन छ, यो छ। सो 3ले डिभाइड भनेपछि हाम्रो एन्सर के हुनुपर्छ, ए अप्सन हुन्छ। ल चेक गरौँ ट्रिकले के भन्छ। 4400 इज के त divisible by 11 but not by 3। So हाम्रो एन्सर के हुनु पर्यो भने सो डिभिजिबल बाई, सो हामीले के गरेका थियौँ, सो 11 यो 14 र 50 not divisible by 3 छ भने सो डिभिजिबल नहुने कुन छ त, सो यो पनि भएन। हाम्रो एन्सर के आयो त not divisible by 3 भनेको त 4400 हो। So answer is our 4400, correct answer is option के आयो त, अप्सन हाम्रो के हुने भयो 4400। सो अप्सन हाम्रो के हुन्छ यो करेक्ट एन्सर हुन्छ हाम्रो, 4400 is correct answer. So हाम्रो एन्सर के हुन्छ, correct answer is 44, not this, यो पनि होइन, यो पनि होइन। Answer is option B, 4400 is correct answer है त, 4400 is correct answer, टिक लाउनु होला। सो बुझ्नु भएको छ नि, पाई आउने बित्तिकै 11 को डिभिजिबल हेर्ने। सो 11ले डिभाइड हुने अप्सन, यदि 11ले डिभाइड हुने दुईवटा अप्सन छ भने त्यसपछि अब अर्को प्यारामिटर हेरेर हामी कहिले 7ले डिभाइड हुने हेर्छौँ भने कहिले 3ले डिभाइड हुने नहुने चेक गर्छौँ। सो नेक्स्ट क्वेसन रहेको छ, यहाँको स्क्रिनमा हेर्न सक्नुहुन्छ, एउटा सुपर फास्ट ट्रिक रहेको छ, यो चाहिँ रेसियोसँग रिलेटेड प्रब्लम छ। सो यसको पनि ट्रिक हामी सेयर गर्नेछौँ। प्लिज भिडियो मन परिरहेछ भने हाम्रो यो च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुहोला भने कमेन्ट यहाँ सब्सक्राइब गर्नुहोला, सो साथीकोमा सेयर पनि गरिदिनु होला। ओके, सुपर फास्ट ट्रिक सिकौँ। अर्को क्वेसन रहेको छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो एरिया अफ यहाँ के भनेको छ भने the sides of a triangle are के भनेको छ, sides of a triangle are ABC र PQR triangle छ, त्यसको साइड्सहरू 4:9 मा छन् भने त्यो ट्रायङ्गलको एरिया कति हुन्छ? एरिया अफ ट्रायङ्गल ABC र एरिया अफ ट्रायङ्गल PQR को रेसियो कति होला? एकदम सुपर फास्ट ट्रिक, धेरै इन्ट्रान्स क्वेसनमा सोधिरहेको, धेरै कलेजहरूले इन्ट्रान्स लिँदाखेरि सोधिराख्ने क्वेसन हो। एकदम सुपर फास्ट ट्रिक रहेको छ, सुपर फास्ट ट्रिक सेयर गरिदिन्छौँ हामी। सो सजिलो छ यो। यदि ट्रायङ्गलको एरिया चाहिँ के हुन्छ भने साइडको रेसियोहरूको स्क्वायरसँग इक्वल हुन्छ। सो एन्सर के हुने भयो डाइरेक्ट अब हामी तपाईँले बुझिसक्नुभयो, 4:9 छ भने 4 हाम्रो रेसियो साइडको रेसियो 4:9 छ भने यसको स्क्वायर गरिदिने, 4 स्क्वायर 16, 16 भनेको कुन अप्सन सीमा छ। So our answer is option C direct. So area के हुन्छ साइडको रेसियोको स्क्वायरसँग इक्वल हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो। एरियाहरूको रेसियो साइडको स्क्वायरसँग इक्वल हुन्छ। नेक्स्ट क्वेसन रहेको छ। सो नेक्स्ट क्वेसन यो सिक्वेन्स एन्ड सिरिजसँग एकदम इम्पोर्टेन्ट क्वेसन, यो इन्ट्रान्समा सोधेकै क्वेसन हो। हामी पास्ट क्वेसनहरू लिएर आएका छौँ भने विभिन्न नेपालमा नाम चलेका एकदम मेरिट लिस्टमा भनौँ न टप 10मा पर्ने कलेजहरूले सोधिरहेको इन्ट्रान्समा त्यस्ता त्यस्ता क्वेसनहरू लिएर आएका छौँ भने यो क्वेसन पनि त्यही इन्ट्रान्सबाट सोधिएकै क्वेसन हो। सो हामी त्यस्तै त्यस्तै क्वेसन लिएर आइरहेका छौँ। सो हेर्न सक्नुहुन्छ क्वेसन एकदम सजिलो छ। धेरैले के गर्छन्, प्रोसेसको कुरा गरिदिउँ, धेरैले के गर्छन् भने यहाँ T25 अनि को फर्मुला लाउने, सो A plus 24D हुन्छ। सो T15 को फर्मुला लाउँछन् अनि के गर्छन् A plus 15 भनेको 14D हुने भयो। अब माइनस गरिदिन्छन्, 170 इक्वल्स टु कति छ, माइनस गर्दाखेरि कति आउँछ त 10D आउँछ, बल्ल D निकाल्छन्। ओके, सो यो भयो प्रोसेस, अझै टाइम लाग्ने रहेछ। सो यसको सुपर फास्ट ट्रिक हामी तपाईँलाई दिन्छौँ। So D equals to direct के हुन्छ भने, सो D निकाल्ने फर्मुला हामीसँग डाइरेक्ट छ, डाइरेक्ट TM minus TN यदि छ भने, TM minus TN दिइरहेछ भने 170 बाई अब कुन टर्म हो 15, 25 माइनस डाइरेक्ट गरिदिनुहोस्, 25 माइनस 15 कति आउँछ 10, 10 र एउटा 0 काट्ने बित्तिकै कति आउँछ त answer is our correct answer is option C। Answer के आउने भयो हाम्रो, एन्सर के आउने भयो त डाइरेक्ट हामी निकाल्न सक्छौँ। TM minus TN by M minus N direct गर्न सक्नुहुन्छ, एपीमा एन्सर आउँछ। कमन डिफरेन्स निकाल्ने यो सुपर फास्ट ट्रिक रहेको छ भने यस्ता सुपर फास्ट ट्रिक अझै पनि छन् हामीसँग। अर्को नेक्स्ट क्वेसन रहेको छ, यहाँको स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो पनि इन्ट्रान्समा सोधेकै क्वेसन हो, इन्ट्रान्सकै क्वेसन हामीले लिएका छौँ भने पास्ट एक्जाम इन्ट्रान्समा सोधेको क्वेसनहरू। Okay, so super fast trick रहेको छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो के होला यसको सुपर फास्ट ट्रिक, यो के दिइराखेको छ भने ratio of the common ratio दिइरहेछ। सो कमन रेसियो कति छ त 32:1, 32/1 रहेको छ रेसियो कुन टर्मको त T25 अनि T20 को रेसियो दिइरहेछ, केमा त जीपीमा, यो जीपीको क्वेसन हो। सो अब हामीले निकाल्न के भनेको छ भने कमन रेसियो are निकाल रे, के गर्ने? सो तपाईँले के गर्नुहुन्छ त अब होइन सर टी रेसियो दिइरहेछ भने के गर्ने त T25 को फर्मुला लगाइदिन्छु नि, 30 यहाँ चाहिँ लेख्नुहोस् त 32/1 छ, म फर्मुला लाउँछु सर ए इन्टु आरको पावर 24 लेख्छु, फेरि के गर्छु ए इन्टु आरको पावर 19 लेख्छु अनि काटेर एन्सर निकाल्छु नि सर। सो तपाईँ भन्नुहोला 32 इक्वल्स टु कति आउँछ आरको पावर 5 अनि आर इक्वल्स टु निकाल्नुहुन्छ, एन्सर के आउँछ आर इक्वल्स टु 2 आउँछ। यो भयो तपाईँको प्रोसेस, तर हामीलाई चाहिन्छ ट्रिक, हामी यो प्रोसेसबाट गर्न चाहँदैनौँ। सो ट्रिक चाहिँ के छ म तपाईँलाई सिकाउँछु, डाइरेक्ट फर्मुला छ। सो यदि रेसियो दिएको छ भने, सो रेसियो दिएको छ भने टिएम बाई टिएन यदि जीपीको केसमा हो यो भने, यो जीपीको केस हो सम्झिराख्नु होला, जीपी रेसियो त जीपीमै हुन्छ। सो के गर्न पाइन्छ भने आरको पावरमा एम माइनस एन डाइरेक्ट गर्न पाइन्छ। सो रेसियो कति थियो 32 थियो हैन। सो 32 थियो भने आरको पावरमा कति हुने भयो, सो 25 माइनस 20 गर्नुहुन्छ आरको पावर 5 आउँछ, डाइरेक्ट लेखिदिनुहोस् यसले 2 को पावर 5, एन्सर कति आउँछ त एन्सर एकदम सुपर फास्ट ट्रिक छ 2 आउँछ, सेम एन्सर आउँछ, विदिन सेकेन्ड आउँछ। यस्ता माइन्ड ब्लोइङ ट्रिक्सहरू, यस्ता माइन्ड ब्लोइङ ट्रिक्सहरू, सुपर फास्ट ट्रिकहरू, धमाकेदार ट्रिक्सहरूका साथ हामी उपस्थित भइसकेका छौँ। यहाँलाई हामीले धेरै कुरा सिकाउँदैछौँ र यहाँहरूले इन्जोय गरिराख्नु भएको छ भने हामीलाई लागेको छ। प्लिज यो भिडियो मन परिरहेछ भने सो सेयर गर्न नबिर्सनुहोला, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अझै पनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिहाल्नुहोस् र लाइक गर्नुहोस्, साथीकोमा सेयर गर्नुहोस्। कस्तो फिल भइरहेछ कमेन्ट पनि गर्नुहोला। नेक्स्ट क्वेसन छ, यहाँको स्क्रिनमा एकदम ब्युटिफुल क्वेसन रहेको छ, हेरौँ त के भन्छ क्वेसनले। थर्ड टर्म र सिक्स टर्मको रेसियो दिएको छ T3 by T6 दिइरहेको छ कति त? 1:8 छ रे। अब त्यसो हो भने अर्को के दियो? T8 पनि दियो। यो जीपीको कुरा हो। T8 भनेको 384 छ भने T5 निकाल। धेरैले के गर्छन्, यो पनि इन्ट्रान्स क्वेसनमा सोधेको क्वेसन हो, इन्ट्रान्समै सोधेको क्वेसन, एकदम सुपर फास्ट टिक दिनेछु। धेरैले के गर्छन्, प्रोसेसको कुरा गरिहालौँ। सो T3 दिएको थियो, सो एआर स्क्वायर भइहाल्यो। सो T6 दिएको थियो, एआर पावर 5 गर्छन्। त्यसपछि के गर्छन्, T5 को अब निकाल्नु छ। सो T6 पनि दिइरहेछ। सो यहाँबाट रेसियो 1 बाई आर, यहाँ चाहिँ 8 दिइरहेछ। सो यसलाई सिम्प्लिफाई गरेर आर निकाल्छन्। सो are निकाल्छन् अनि त्यसपछि फेरि के गर्छन्, ए निकाल्छन् अनि सल्भ गर्छन्। हुन त यदि ट्रिकी क्वेसन छैन भने ए र आर निकाल्नै पर्छ। जहिले पनि जिपीमा हामीलाई चाहिने जिपीमा ए र आर नै हो, ए र आर निकाल्नै पर्छ। Okay, that's good. तर यो क्वेसनमा हामीले ए र आर ननिकालिकन गर्न सक्छौँ। सो त्यो ट्रिक जान्न चाहनुहुन्छ? ओके, सो कुर्नु पर्दैन, स्क्रिनमा हेर्नुहोस्। डाइरेक्ट हामी के गर्न सक्छौँ, हेर्नुहोस् त ट्रिकले के भनेको छ त्यो ध्यान दिनु होला। C minus D equals M minus N छ भने भन्न खोजेको के भने हामीले डाइरेक्ट लेख्न सक्छौँ टिसी बाई टिडी। भन्न खोजेको भने T3 by T6 equals हामीले डाइरेक्ट लेख्न सक्छौँ T5 by T8। किन त 3 माइनस 6 इक्वल्स कति त 5 माइनस 8। यो डिफ्रेन्स सेम छ भने ट्रिकले के भन्छ, डाइरेक्ट लेखिदिनुहोस्। सो त्यो लेख्ने बित्तिकै हाम्रो एन्सर कति आइन्छ, 1 बाई 8 हुन्छ, इक्वल्स टु कति, T5 by 384 छ। यसलाई काटिदिनुहोस्, एन्सर आउँछ कति? सो डाइरेक्ट लेखिदिनुहोस्, त्यही हो। एन्सर के आउँछ, 48। So option B is our correct answer. So कस्तो लाग्यो ट्रिक, मन पर्यो कि परेन कमेन्टमा लेख्नु होला। यस्ता सुपर फास्ट ट्रिकहरू अझै पनि हामी लिएर आगामी दिनमा पनि आउनेछौँ र यहाँहरूलाई यस्ता कुराहरू सिकाइराख्नेछौँ। यो हामी यस्तो कुरामा हामी प्रतिबद्ध छौँ। Okay, so thank you so much, have a good day, keep on learning, keep on practicing. र हाम्रो युट्युब च्यानल MIT space math is ट्रिकीलाई like, share and comment गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। यस्ता थुप्रै भिडियोहरू तपाईँहरूको लागि हामीले राखिसकेका छौँ। सो फेसबुकमा हामीसँग जोडिन चाहनुहुन्छ भने राम शाह भनेर सर्च गर्नुहोस् र फलो गर्न सक्नुहुन्छ त्यहाँ पनि। ट्विटरमा पनि हामीसँग जोडिन सक्नुहुन्छ, ट्विटर आइडी रहेको छ @MeSahram। So स्क्रिनमा हेर्न सक्नुहुन्छ भने हाम्रो फेसबुक ग्रुप पनि छ, फेसबुक पेज पनि रहेको छ। फेसबुक पेज पनि MIT space math is tricky रहेको छ। MIT space math is tricky त्यो पेजमा गएर यहाँहरूले हाम्रा अरू सबै युट्युबमा भएका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यो MIT space math is tricky Facebook page पनि छ, फेसबुक ग्रुप पनि छ भने यो ग्रुपमा गएर तपाईँले युट्युबमा भएका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि ल्यापटप चलाउनुहुन्छ भने त्यहाँ युट्युबबाट पनि हेर्न मिल्छ। Okay class, okay my dear students, keep on learning, keep on practicing. तपाईँको म्याथलाई हामी सजिलो बनाउने, ट्रिकी बनाउने, इजी बनाउने र यो इक्जामको जुन टेन्सन छ त्यो भगाउन हामी यस्ता थुप्रै ट्रिक्सहरू आगामी भिडियोमा लिएर आउनेछौँ। तबसम्म हाम्रो YouTube channel MIT space math is ट्रिकीलाई हेर्दै गर्नुहोला। Have a good day, bye, God bless you.
Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.